2072 सालमा आएको भूकम्पले नेपाल चीन जोड्ने तातोपानी नाका बन्द भएको थियो र मर्मत सम्भार पछाडि यो नाका सुचारू हुँदैछ र मितेरी पुलमा उद्घाटनको तयारी भइरहेको छ। बुधबार बिहान 11 बजे मितेरी पुलको बीच भागमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र चीन सरकारका वाणिज्य उपमन्त्री झाङ जिवाङले संयुक्त रूपमा नाका खोलेको घोषणा गर्नु अघि स्थानीय जनताको यो खुसी हेरौँ। सायद त्यसैले होला विभिन्न समूहमा आएका नेपाली नागरिकले सरकार तिमीलाई धन्यवाद छ भन्ने ब्यानर बोकेका थिए। स्थानीय मात्र होइन, दुवै देशका सञ्चारकर्मीको बाक्लो उपस्थिति थियो, तर दुई देशका सञ्चारकर्मीलाई गर्ने व्यवहार भने अलि फरक देखियो। कार्यक्रम स्थल मितेरी पुलको बीचमा आयोजना गरिएको छ, तर नेपाली पक्षलाई भने पुलभन्दा अगाडि बढ्न दिइएको छैन। तपाईँ देखिरहनु भएको छ सञ्चारकर्मी र विभिन्न पेसाकर्मीहरू त्यो पुलको छेउमै रोकिनु भएको छ। कार्यक्रम सुरु भएको केही बेरपछि पटक पटक गुनासो गरेर मात्रै नेपाली सञ्चारकर्मीले कार्यक्रम स्थलसम्म पहुँच पाए। मन्त्री यादवले यो नाका सामान ढुवानी गर्ने मात्र नभई दुई देशका जनताको आउजाउमा समेत छिट्टै सहज हुने आशा व्यक्त गर्नुभयो।
सामानहरूको ओहोरदोहोर मात्रै गर्ने भए पनि निकट भविष्यमा जनताको आवतजावत पनि सजिलै गरी हुनेछ र दुई देश बीचको जनताको सम्बन्ध अझै मजबुत हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
चीन सरकारका वाणिज्य उपमन्त्री झाङ जिवाङले यो नाका दुवै देशको व्यापारिक मेरुदण्ड भएकाले खोलेको प्रतिक्रिया दिनुभयो।
确要尽快恢复开通樟木口岸。
संयुक्त रूपमा नाका खुलेको घोषणापछि चीनबाट उन बोकेका चारवटा कन्टेनर नेपाल प्रवेश गरे। त्यतिबेला रातो कार्पेट बिछ्याएर आतिशबाजी सहित भव्य स्वागत गरियो। उद्घाटन स्थलमा दुवैतर्फका स्थानीय बासिन्दा झण्डा बोकेर उपस्थित थिए र उनीहरूको प्रतिक्रिया यस्तो थियो।
केरुङ गरेर गर्नुपर्ने जुन कठिनाइहरू थियो अब त्यो सहज हुन्छ। पर्यटन व्यवसाय गर्नेलाई होस्, यो अब ढुवानी व्यवसाय गर्नेलाई होस्, अब जुन व्यापार व्यवसाय गर्नेलाई होस्, अब सहज जुन जीवनयापन सहज हुँदै जान्छ जस्तो लाग्छ मलाई।
मुहारै अँध्यारो भएको थियो। 4 वर्ष 5 वर्षसँग चाहिँ यहाँको मान्छेले अचम्मै दुःख भोगेको होइन। अब यो नाका खोल्दाखेरि चाहिँ केही मजदुरहरूले चाहिँ रोजगारहरू पाइन्छ होला भनेर धेरै हामीले मनमा चाहिँ ल्याएका छौँ।
चाहेर पनि यहाँ केही गर्नु नसक्ने परिस्थितिहरू थियो, जुन तातोपानी नाका बन्द थियो। आज जुन तातोपानी नाकाहरू खुल्दैछ त्यसमा यहाँको स्थानीय जनताहरू र नेपालैभरिको जनताहरू पनि खुसी मनाइरहेको छ। हिजोको भन्दा आज हामीले केही राहतको सासहरू फेरिरहेको छौँ।
काठमाडौँबाट हेलिकप्टर चढेर तातोपानी पुगेका मन्त्री मोटरको ताती लगाएर कार्यक्रम स्थलसम्म पुगे। दुई देश बीचको कार्यक्रम मितेरी पुलमा सकिए पनि नेपालतर्फ आफ्नै छुट्टै कार्यक्रम थियो। खासाबाट खाना खाएर फर्किएको टोलीले फेरि उपलब्धिको फेहरिस्त लगायो। भूकम्पले तहस नहस पारेका जीर्ण भौतिक संरचनामा उभिएर। नेपाल चीन व्यापारको लाइफलाइन मानिएको तातोपानी नाका सुचारू भइसके पछाडि नेपाल चीन बीचको व्यापारमा सहजता थपिने अनुमान गरिएको छ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, तातोपानी, सिन्धुपाल्चोक।